नमस्कार। तपाईको कुण्डलीमा यदि मङ्गल ग्रह खराब भइरहेको छ, माङ्गलिक दोष भइरहेको छ, सन्तान सम्बन्धी समस्या भइरहेको छ भने मङ्गल चौथीको व्रत गर्न सक्नुहुनेछ। यदि मङ्गल भनौँ न 6 8 12 मा गएर बसिरहेको छ भने यद्भावनाथो रिपुरन्ध्रस्फे तद्भावनाशम प्रवदन्ति तज्ञा पनि भनेको छ शास्त्रले। त्यसो भएको हुनाले 6 8 12 मा गएर बसेका छन् अथवा 6 8 12 का मालिक भएर यदि मङ्गल चाहिँ कुनै पनि भावमा बसेको छ भने तपाईले चाहिँ मङ्गल चौथीको व्रत गर्न सक्नुहुनेछ। त्यसो भएको हुनाले यदि मङ्गल चौथीको व्रत कस्तो व्यक्तिहरूले गर्नुपर्छ भन्ने चाहनुहुन्छ भने आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो चिना कुण्डलीहरू देखाउन पनि सक्नुहुनेछ। कुण्डलीमा मङ्गल ग्रह चाहिँ निचो भइरहेको छ, अस्त भइरहेको छ, वक्री भइरहेको छ अथवा ऊर्जाहीन भएर बसिरहेको छ, 6 8 12 मा गएर बसिरहेको छ अथवा 6 8 12 को मालिक भएर बसिरहेको छ भने तपाईले अवश्य पनि मङ्गल चौथीको अथवा मङ्गलबारको व्रत गर्नुपर्नेछ। त्यसका लागि सबैभन्दा उत्तम दिन भनेको वैशाखको 22 गते रहन गएको छ, मङ्गल चौथी व्रत रहन गएको छ र यो 2083 सालको दोस्रो मङ्गल चौथी हो। यहाँबाट पनि हजुरहरूले प्रारम्भ गरेर 21 वटा पुर्याउन सक्नुहुनेछ। अब भने तपाईहरूले भदौ महिना कुर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यदि मङ्गल चौथीको व्रत कस्तो व्यक्तिहरूले गर्नुपर्छ भन्ने चाहनुहुन्छ भने आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो चिना कुण्डलीहरू देखाउन पनि सक्नुहुनेछ र मङ्गल चौथीको व्रत जस्तो सुकै व्यक्तिले पनि गर्न सकिन्छ। कस्तो व्यक्तिले गर्ने भन्ने प्रश्न नै छैन। जसले सुख सम्पत्ति चाहन्छ त्यस्तो व्यक्तिले, जसले कार्यमा सिद्धि चाहन्छ त्यस्तो व्यक्तिले गर्न सक्नुहुनेछ। जसले सन्तान चाहन्छ, धन चाहन्छ, भूमि भवन इत्यादिहरू सम्पूर्ण चिजहरू चाहन्छ भने ती व्यक्तिले गर्न सक्नुहुनेछ। यो मङ्गल चौथीलाई नगुमाउनुहोला, सबैजनाले चाहिँ व्रत गर्नुहोला र कुनै जिज्ञासाहरू छन् भने 9844777110 मा विश्वका जुनसुकै स्थानहरूबाट पनि व्हाट्सएप गर्न सक्नुहुनेछ। विभिन्न प्रकारका समस्याहरू छन्, विभिन्न प्रकारका तपाईलाई ज्ञानहरू चाहिएको छ, विधि चाहिएको छ, मन्त्र चाहिएको छ भने पनि अथवा चिना हेराउनु छ, चिना बनाउनु छ भने पनि फोन गर्न सक्नुहुनेछ। हरिओम।